नमस्कार, घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म मेरो पुस्तक घरको शिक्षा संस्कारयुक्त मनोवैज्ञानिक अभ्यासमा लेखिएका कुराहरू यहाँहरूलाई पढेर सुनाइरहेको छु। त्यसै क्रममा हामीले शिक्षामा संस्कारको महत्त्वको कुरा अघिल्ला भिडियोहरूमा गरेका छौँ। म आज हामीले बालबालिकालाई गर्ने व्यवहारहरूको अवस्था कस्तो छ भन्ने कुरा अलिकति म पढेर सुनाउँछु। हामीले कस्तो वातावरणमा बालबालिका हुर्कायौँ र स्कुलले कस्तो शिक्षा दिए? अहिलेको हाम्रो समाज सरसर्ती हेर्दा यी प्रश्नको सिधा उत्तर हुन्छ, न अभिभावकले राम्रो वातावरणमा हुर्कायौँ, न स्कुलले राम्रो शिक्षा दिए। केही प्रयास भएका छन् तर पर्याप्त छैनन्। शिक्षा कस्तो हुनुपर्थ्यो र हामीले कस्तो शिक्षा दियौँ? बालबालिकालाई कस्तो वातावरणमा हुर्काउनु पर्थ्यो र हामीले कस्तो वातावरणमा हुर्कायौँ? यी सवालमा लामो समयदेखि बहस केन्द्रित गरिरहेको छु। यही बाल केन्द्रित अभियानका क्रममा अनेकौँ अनुभव सँगाल्ने मौका पाएको छु। यही अनुभव मैले सुनाइरहेको छु र क्रमशः सुनाउँदै जानेछु। धन्यवाद।